नमस्कार, जीवन राई एग्रिकल्चर यो च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। यो चाहिँ अपडेट मात्र हो, तपाईँहरूले यसबाट धेरै अपेक्षा नगर्नुहोला। यो अपडेट चाहिँ कसरी भने यहाँ मैले यो चाहिँ बेचुन्जेलसम्म चाहिँ अपडेट जनाउँछु भनेर भनेको थिएँ। यहाँ ठुल्ठुलो भइसकेको छ अहिले त, हेर्नु न, ए ठुलो छ, तिनवटा ऊ छ। अनि यसको चाहिँ त्यो बेच्ने बेलासम्म म तपाईँहरूलाई अपडेट दिइराख्नेछु। यहाँ 7वटा बङ्गुरहरूको अपडेट म तपाईँलाई दिनको लागि आज उपस्थित भएको छु हैन। यो एग्रिकल्चर मेरो यो जीवन राई एग्रिकल्चर च्यानलमा चाहिँ कृषिका विभिन्न पाटोहरूको बारेमा तपाईँहरूलाई मैले जानकारी गराउँदै नै आइरहेको छु। तपाईँहरूले त्यो सबै भिडियोहरू हेरिदिनु भयो भने पक्कै न केही न केही कुरामा तपाईँलाई फाइदा हुन्छ भन्ने लाग्छ। र आज यसै सन्दर्भमा यो एउटा छोटो भिडियो चाहिँ म लिएर आएको छु। यिनीहरूको चाहिँ कस्तो भन्दाखेरि यो खाने र चाहिँ बढ्ने मात्र काम हो। अब यो खाने, सुत्ने अनि बढ्ने, यिनीहरू यति हो काम। तर त्यसको लागि चाहिँ के भने दाना चाहिँ राम्रो हुनु पर्यो। दाना यहाँ टन्नै छ अहिले, नखाइ सकेर अब त्यतिकै उ छ। अनि यता स्टक पनि त्यस्तै छ, हेर्नु न। अब अहिले त ठुलो ड्रममा स्टक राख्ने चलन आएको छ। यहाँ यस्तै स्टक छ, यता स्टक छ, यहाँ सबैमा स्टक छ दाना। यसरी चाहिँ गर्नुपर्छ। त्यत्तिकै यो बङ्गुर पाल्छु भनेर हुँदैन। यतिको भयो भने चाहिँ तपाईँको त्यो बङ्गुर चाहिँ भाग्दा पनि भाग्दैन अनि निस्किँदा पनि निस्किँदैन। तर यति पाल्न सक्नेले अर्को फेरि 3वटा पाल्न सक्छ। त्यो कुरा चाहिँ म तपाईँलाई लेखेर अथवा भनेर त्यो भन्न सकिन्छ। यस्तै अर्को एउटा खोर बनाएर त्यसमा चाहिँ अर्को डबल बनाउन सकिन्छ। 6वटासम्म पाल्न सकिन्छ। 6वटा एकचोटिमा निकाल्दाखेरि वर्षमा झन्डै झन्डै घुमाएर वर्षमा होइन, लगभग लगभग 14 महिना अथवा 15 महिना भनौँ न, 15 महिनामा लगभग 3 पटक बेच्ने बेला हुन्छ। त्यो बेलासम्म 3 पटक बेच्दाखेरि 6 तिया 18, 18वटा हुन्छ। 18वटा हुँदाखेरि एभरेजमा 6 लाख, 6देखि 7 लाख रुपियाँको यो अब अहिले चाहिँ यति बेला चाहिँ एकदमै ऊ छ, यो बङ्गुरमा सर्टेज छैन, अहिले बढी उत्पादन भएको अवस्था छ। सर्टेजमा बढी मूल्य आउँछ अनि बढी उत्पादन भएको बेलामा कम मूल्य आउँछ। यद्यपि यस्तो दाना जसरी यो दाना छ, यो दाना भनेको सबै यो चाहिँ के भने कि खुदीको रक्सी बनाएर बिक्री वितरण भइसकेको, यो रक्सीबाटै यसको चाहिँ केही फाइदा निस्किएको हुन्छ, रक्सीबाट फाइदा निस्किन्छ। अनि बाँकी भनेको यसको फाइदा भनेको चाहिँ यो रक्सीबाट थोरै फाइदा हुन्छ, त्यसपछि बढी फाइदा भनेको बङ्गुरलाई दानाको लागि। ल हेर्नुहोस्, यो बङ्गुरको दाना यस्तो मजाले हुन्छ। यसमा चाहिँ केही अन्य जस्तो कि अब यसमा जे मिसाएर दिँदा पनि, चोकर मिसाएर दिँदा भयो, भुस मिसाएर दिँदा भयो, अनि त्यो बङ्गुरकै दाना मिसाएर दिँदा पनि भयो। त्यसपछि तपाईँको स्थानीय अनि जस्तै सिजन अनुसारको साग सब्जी, फर्सी होइन, अनि तरकारीदेखि लिएर इस्कुस सबै यस्ता खालका मिसाएर दिँदा पनि हुन्छ। यसरी गर्नुपर्छ। अब म तपाईँहरूलाई यहाँ 4वटाको अपडेटतिर लिएर जान लागिरहेको छु। यिनीहरू चाहिँ अब लगभग आज आज भोलि भोलि, यो मेरो विचारमा यो अब लगभग आज आज भोलि भोलि हुँदै हुँदै महिना बित्छ, 1 महिना बित्छ, 2 महिना बित्छ। त्यो गर्दाखेरि बेच्ने बेला लगभग अब आए हुन्छ। त्यो बेलासम्मको अपडेट म लिएर आउनेछु। अब म यतै जाँदैछु। यता अर्को कराउन थालेको छ, अर्को कराउन थालिसक्यो होइन। हामीलाई चाहिँ किन सम्बोधन नगरेको भनेर कराउन थालिसकेको छ अवस्था छ। अब यहाँ पनि हेर्नुहोस् दाना, यी यसरी यसरी दाना चाहिँ स्टक गर्ने यहाँ छ, यसै गरी स्टक छ होइन। अब यो सानो खोर छ, यसमा अब यो अर्को आउने बेला भइसक्यो। करिब करिब छिटै नै अब यसमा चाहिँ अर्को 4वटा आउनेछ। त्यसको पनि म अपडेट गर्नेछु होइन, तपाईँले हेर्दै गर्नुहोला, त्यसको पनि अपडेट गर्नेछु। अब यहाँ हेर्नुहोस्, यहाँ कराउँदैछन् यिनीहरू, कति ठुल्ठुलो भइसक्यो। तपाईँले अब यो भिडियोबाटै हेरेर तपाईँले यसको अपडेटहरू लिइराख्नु भएको छ। यहाँ हेर्नुहोस् होइन। अब यो चाहिँ धेरै खाएर यो उठ्न पनि सकिरहेको छ, अल्छी गर्छ हो। यस्तो अल्छी हुनुपर्छ। यो अल्छी हुनु भनेको चाहिँ के भन्दाखेरि यो अल्छी हुनु भनेको चाहिँ यो मोटाउनु हो, यो मोटाइरहेछ हैन। यो जति अल्छी हुन्छ त्यति चाहिँ छिटो बढ्छन् हैन। अब एउटा ऊ पछाडि बसिरहेछ, यिनलाई खानेकुरा पुगिरहेछ, यहाँ चाहिँ एउटा विचार गरिरहेछ, अनि अर्को चाहिँ खाइरहेछ, आफ्नो हिसाबले खाइरहेछ। ल हेर्नुहोस् यहाँ सब यस्तो चाहिँ मोटाएर बसिरहेको छ। हेर्नुहोस् यो अपडेट म तपाईँलाई यो ठ्याक्कै यस्तै 10 दिन 15 दिनमा चाहिँ अपडेटहरू म दिइराख्नेछु। तपाईँले यो अपडेट चाहिँ हेर्दै गर्नुहोला। यो 7वटाले कति पैसा पायो भन्ने पनि म तपाईँलाई यसको जानकारी पनि गराउने नै छु। तपाईँले त्यो जानकारी पनि हेर्नुहोला। मैले योभन्दा अगाडिको भिडियोमा के थिएँ कि यहाँनिर इस्कुसको झाल देखाएको थिएँ, यता सबै इस्कुसको झाल थियो, तर अब अहिले त्यो हट्यो। अब अहिले पुरा यहाँ चाहिँ इस्कुसको झालहरू चाहिँ पुरा सुकेर उ भइसक्यो। अब यहाँ चाहिँ पुरै यो खाली छ, यो पुरै खाली। किन भनेदेखि अब अहिले यो माघको पनि आधा आधी हुन लागिसक्यो माघ, त्यसपछि अब लाग्ने भनेको फागुन हो। झन् अब यहाँ सुक्खा हुन्छ, चैत झनै सुक्खा हुन्छ। अनि वैशाखदेखि पानी अलिअलि पर्यो यस्तो भयो भने त्यसपछि अलिकति हरियो परियो हुन्छ, तर मजाले हरियो हुनको लागि चाहिँ जेठ नै लाग्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले अब यहाँ चाहिँ अब यो जेठबाट मात्रै हरियो देख्न सक्नुहुन्छ। अब आज चाहिँ माघको 7 गते हो। अब तपाईँले यसलाई मध्यनजर गरेर तपाईँले अब यो हेर्नुभयो भने अब यहाँ चाहिँ यो हरियो परियो हुनको लागि चाहिँ जेठ लाग्नुपर्ने हुन्छ है। ल अब हामीले यो खोरको बनावटसँग सम्बन्धित पनि थुप्रै भिडियो बनाइसकेका छौँ। अझ पनि आवश्यक पर्छ भने हामी खोर संरचनाको बारेमा चाहिँ तपाईँलाई हामी त्यो खालको भिडियो ल्याउने नै छौँ। अनि यहाँ चाहिँ अब अहिले मैले यति बेला अपडेट देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले कम्तीमा यो जुन 7वटा ऊ छ नि, यो सुँगुरहरू देख्नु भएको छ, यो 7वटा सुँगुरहरू चाहिँ कसरी बढिरहेछ त, कसरी बढिरहेछ, खानेकुरा कसरी पुगिरहेछ, ल हेर्नुहोस् न यसरी कसरी मजाले बसेर खाइरहेछ। हो, यो कुरा देखाउन लागेको। दाना चाहिँ प्रशस्त मात्रामा पुऱ्याउनु पर्छ। दानामा कति पनि कमजोरी गर्न हुँदैन। दानामा कमजोरी भएन भने यिनीहरू बढ्नको लागि समस्या हुँदैन। यिनीहरू जाडोमा चाहिँ तातो बनाएर दिनुपर्छ। गर्मीमा जसरी पनि यिनी खाइहाल्छन्, तर दाना चाहिँ जाडो महिना होस् अथवा गर्मी महिना होस्, यिनीहरू पुग्ने एकदम पेटभरि खान पाउने हुनुपर्छ। पेटभरि खान पाउने हुने बित्तिकै तपाईँको यो चाहिँ एकदम बढिहाल्छ। यसमा बढ्ने काम मात्र हो यिनीहरूको हो। त्यसो भएको हुनाले अलिकति मैले यो अपडेट लिएर आएको छु। तपाईँले अपडेट चाहिँ हेर्दै गर्नुहोला। यो मेरो च्यानल, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले आफ्नो प्रतिक्रिया जनाउनुहोला। र यस्तै खालको भिडियो लिएर म फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ हार्दिक नमस्कार है, बाई बाई। ल नेपालबाट।